सत्य तथ्य र भ्रष्टाचार अनियमितताको विषयमा आवाज उठाउने रामहरि दाहालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। यस नवबुद्ध नगरपालिका 1 देखि 11 वडामा अहिले बितिरहेका, भइरहेको र गरिरहेका जुन भ्रष्टाचार अनियमितताको विषयमा हामीहरूले उठाएका आवाजहरू, कतिपय कुराहरू चाहिँ जुन हामीहरूले अहिले अख्तियार अनुसन्धान लगायत सम्पत्ति शुद्धिकरण जुन जुनमा हामीले पेसेका छौँ, अहिले हामी त्यसलाई यो केस अगाडि बढाउन दिएका छैनौँ। यो हाम्रो सिद्धान्त, हाम्रो नवबुद्ध नगरपालिकाभित्र जब अनियमितता भ्रष्टाचार जसले गर्छ त्यसका सत्य तथ्य प्रमाणसहित हामी कहाँ आएका छौँ, ल्याएका छौँ, जम्मा गरेका छौँ र बटुलेका छौँ। यसको सिद्धान्त मेरो, म रामहरि दाहाल सामाजिक अभियन्ताको एउटा मार्गदर्शक एउटा मात्र छ, सिद्धान्त एउटा छ। यिनीहरूलाई लगेर अहिले कोच्ने मेरो आधार र प्रमाण जति भए पनि यिनीहरूलाई लगेर कोच्ने छैन। कोच्नलाई समय आउँदैछ, तपाईँहरू धैर्य रहनुहोला। तपाईँले बुझ्न सक्नुहुन्छ, म बुझाउन सक्छु र तपाईँलाई भनिरहनेछु र भन्नेछु। मेरो व्यक्तिगत या सामाजिक या अभियन्ताको हिसाबले म तपाईँहरूसँग एउटा माझमा के जोडिरहेको छु भनेदेखि मैले 1 देखि 11 वडामा जुन भ्रष्टाचारको फाइलहरू मैले उतारेको छु, ती 2084 सालमा हुने जुन निर्वाचन स्थानीय सरकारकोमा कुनैलाई पनि नोमिनेसन दर्ता गर्नुभन्दा केही समय अगाडि नोमिनेसन रोक्नको लागि मैले यो पहल गरेको छु। यो पहल गर्दाखेरि अबको अवस्था भ्रष्टाचार अनियमितता गर्ने खालका व्यक्ति हाम्रो नवबुद्ध नगरपालिकामा 1 देखि 11 वडामा कम हुन्छन् कि भन्ने सोच विचार गरेको छु। यो सबै मैले फाइलहरू सम्बन्धित निकायमा पुर्याइसकेको छु। कसैले धाक धम्की या लफडा जे जे गरे पनि कुनै नै पनि यो 2084 सालमा नोमिनेसन दर्ता गर्न सक्ने क्षमताहरू छैन, यिनीहरूको सबै रोकिनेछ भन्दै म अहिले सबैलाई सतर्क गराउन गइरहेको छु। हस् त, जय नवबुद्ध